मैले चाहिँ आफूलाई निखारेर तिखारेर हन्डर खाएर पोलिसी मेकिङ लेभलमा कानुन निर्माण गर्ने तहमा आउँदा मैले के गर्नुपर्छ भन्ने मैले 10-20 वर्षको मेरो अनुभवसहित आएँ। धन्न मैले हिम्मत गरेको छु र म आफूभन्दा मसँग सल्लाह लिने बाँकी युवालाई पनि हेर भाइ बहिनीहरू साथीहरू, तपाईँहरू चाहिँ अनुहार यङ भयो, अब हामी पुरानोभन्दा राम्रो भन्नुहुन्छ भने त्योभन्दा डेन्जरस चाहिँ केही पनि हुन्न। त्यो पुरानोभन्दा पनि तपाईँहरू खराब। राजनीतिमा आउने भए चाहिँ कुन तहमा आउने त्यही अनुसारको उमेर अनुसारको तयारी गर्दै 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 आउने भनेर म आफू पनि भन्ने गर्छु।
यो पुरानो भन्दा अहिले नयाँ खराब भनेर भन्नुभयो, प्रसङ्ग यसैबाट जोड्दै जाउँ होइन। के अर्थले यहाँले चाहिँ त्यो अहिले त नयाँ अनुहारमा धेरै आशा छ, ऊर्जा छ होइन, एजेन्डा छ होइन, पार्टी नयाँ छ, धेरै कुरा नयाँ छ, गर्नुहुन्छ देशको यो पुरानो राजनीतिक दलप्रतिको तृष्णा उहाँहरूले तोड्दै जानु भएको छ होइन, गर्दै पनि हुनुहुन्छ भन्ने छ। तर यहाँले चाहिँ तपाईँ पुरानाहरूभन्दा पनि खराब हो भनेर भनिहाल्नु भयो कि
खराब हुनुहुन्छ भनेर कसलाई भनेको भन्दा जो चाहिँ अनुहार मात्रै र उमेर मात्रै युवा भएकोमा भरमा राजनीति गर्न आइरहनु भएको छ नि, त्यसले एउटा किसिमको विकृति फैलाउँछ कि। तर जसले जसले राम्रो गरिरहनु भएको छ भन्नुभएको छ नि, उहाँहरू सबैमा अनुभव छ।
त्यो विषय भन्नु
राष्ट्रिय स्वतन्त्र पार्टीका अहिले सांसदहरू हेर्नुहोस्, मन्त्रीज्यूहरू हेर्नुहोस्, अनुभव लिएर देश विदेशका अनुभव लिएर पोलिसी मेकिङमा काम गरेर आउनु भयो भएर महिना दिनमा धेरै काम गर्न सक्नुहुन्छ। त्यो युवा र म यङ मात्र छु, म पुरानोभन्दा राम्रो छु भन्ने त फरक हो नि त। एउटा निखारिएको अनुभवी युवा, एउटा म यङ छु त्यही भएर म राजनीतिमा
भनेको लर्निङ फेजमा भइरहेको होइन, लर्निङ फेजमा छ ऊ।
लर्निङ फेजमा छ भन्ने उसलाई थाहा छैन, ऊ लर्निङ गर्न चाहँदैन, उसलाई आफू यङ भएकोलाई मेरो पूर्ण योग्यता नै त्यही हो भन्ने धेरै युवा राजनीतिज्ञहरू अहिले हुनुहुन्छ।
यो अर्थले त फेरि यो अर्थले कस्तो लाग्छ भने जस्तो अब आउन आँटेको अब जुन युवा जमातहरू राजनीतिमा चाहिँ होमिन आँटिरहनु भएको छ, म केही गर्छु देशको लागि भनेर
त्यो ट्रेन्ड चाहिँ डेन्जरस हो भनेको। तयारी गर्दै, सिक्दै, पढ्दै, अनुभव लिँदै
यसले अलि गलत अर्थ लाग्ला नि फेरि।
लाग्दैन। गलत अर्थ लाग्छ भने त्यो लागोस् पनि, त्यो बुझ्नेको बुझाइमा फरक पर्छ। तपाईँको अनुभव, तपाईँलाई असाध्यै राजनीति गर्नु मन छ भने सुरुमा लोकल लेभलबाट, ग्रासरुट्सबाट गर्नुहोस्, अनुभव पुगेको छैन भने होइन। सबैलाई एकैचोटि सांसद बन्नु छ। तर मेरो प्रश्न के हो भने कानुन निर्माणको अनुभव होइन, कानुन निर्माणको विषयको ज्ञान, केही गल्ती गरेर त्यसलाई सच्याइसकेको भए पो अनि तपाईँ सांसद हुनुभयो भने पनि आएर ती कमसेकम मिस्टेक गरेर देशको पोलिसी बनाउनुपर्छ। मैले चुनाव लड्ने बेलामा साथीहरू के भन्नुहुन्थ्यो भन्दा, तपाईँ बस्नुहोस् डाक्टर साहब, तपाईँ भर्खर नयाँ आएको, हामी 8-10 वर्षदेखि राजनीति गरेँ भन्नुभयो। अनि मैले ठिक छ, तपाईँले यो क्षेत्रलाई प्रतिनिधित्व गरेको के के काम छ भनिदिनुहोस्, अर्को तपाईँले पोलिसी मेकिङमा भएको तपाईँको अनुभव विज्ञता मलाई भनिदिनुहोस्, म अहिले छोडिदिन्छु भनेपछि उहाँहरू भाग्नुहुन्थ्यो कि। त्यो नभइकन सांसद किन लड्ने त? मेबी वडा अध्यक्षतिर कोसिस गर्ने हो कि पहिला, अनि त्यहाँबाट अनुभव बटुल्दै जाने कि। अब कतिजना त के भन्ने भन्दाखेरि त्यहीँ गएर सिक्ने हो भन्नुहुन्छ क्या। अनि मेरो क्लियर कट कुरा, देशको प्रतिनिधि सभा तपाईँको इन्टर्नसिप गर्ने ठाउँ होइन। यो एटिट्युड चाहिँ पुरानोको भन्दा खराब भनेको कि मैले।
त्यो कारणले अहिले जति नयाँ हुनुहुन्छ
त्यो एटिट्युड चाहिँ जति होइन, जति त्यो किसिमले राजनीतिमा आउनु भएको छ उहाँहरू चाहिँ
जो चाहिँ त्यो मनसायले होइन, जस्तो अहिले त राजसभामा पनि धेरैजना हुनुहुन्छ कि होइन, अहिले 21 जनामा धेरैजना नै युवा हुनुहुन्छ, धेरैजना अनुभवी पनि हुनुहुन्छ।
बिना अनुभव, बिना हजुर
त्यसमा चाहिँ को को हुनुहुन्छ त्यस्तो खालको?
होइन, यहाँ त सबैजना हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी त जान्नेलाई छान्ने भनेर आएको छ होइन। तपाईँले हेर्नुभयो भने सबैजना आफ्नो आफ्नो फिल्डको चाहिँ नि एकदमै राम्रो अनुभव भएका मान्छेहरू नै आउनु भएको छ होइन। यङहरूमा भन्नुहुन्छ भने कोही लयर हुनुहुन्छ, कोही डक्टर हुनुहुन्छ, कोही चाहिँ नि अब एजुकेसन तपाईँको चाहिँ नि IT फिल्डका एक्सपर्ट हुनुहुन्छ होइन। मैले नामै लिनै पर्दैन, सबैजना मैले भर्खर भनेका मान्छेहरू आफ्नो आफ्नो क्षेत्रको विज्ञता भएको मान्छे नै सांसद हुनुभएको छ लकिली।
भनेको आफ्नो क्षेत्रमा विज्ञता हुनुहुन्छ होइन,
त्यही भएर त सदनमा राम्रो काम गर्न सक्नु भएको छ। हामी हारेका साथीहरूलाई पनि प्रोत्साहन भइरहेछ काम गर्नको लागि। सबै खालको मान्छे, कानुन बनाउन आउने मान्छे त्यही लेभलको अनुभव तयारी गर्दै आउनु पर्यो होइन।
हुँदो रहेछ।
हामी एक्जिक्युटिभ लेभलमा हामी मेयरहरूतिर स्थानीय तहमा लड्छु भन्नेको मान्छेको पनि त्यो लेभलको पनि अनुभव रहनु पर्यो, अनि पो स्थानीय तह पनि राम्रो हुन्छ। कानुन बनाउने अनि स्थानीय तह चाहिँ नि राम्रो नहुने भयो भने पनि इम्प्लिमेन्टेसन हुँदैन। स्थानीय तह राम्रो हुने, कानुन बनाउने अपरिपक्व भयो भने पनि राम्रो हुँदैन। त्यही भएर युवा नेताहरूले, युवा नेता हुन चाहने, युवा राजनीति गर्न चाहनेहरूले चाहिँ आफूलाई हरेक तहमा आफ्नो उमेर अनुसार अहिलेबाट एडजस्ट गर्दै गर्दै जानु पर्यो, त्यही अनुसारको तयारी गर्दै जानु पर्यो भन्छु हो नि।
त्यहीबाट सिकाइ आउने अनुभवहरू हुने होइन।
बाहिर पनि काम गर्नु पर्यो, सबैजना राजनीति गर्दै गर्दाखेरि
फेरि यसमा के छ भने जस्तो नेपाली कङ्ग्रेसमा त्यही छ होइन, तर के छ भने उर्वर समय चाहिँ त्यो तल्लो लेभलमा बितिसक्छ कि
तल्लो लेभल मात्रै पनि होइन, पुरानो पोलिटिक्समा त तपाईँको विद्यार्थी राजनीति सबैभन्दा खराब। पढ्नुपर्ने मान्छेलाई राजनीतिक टुल, त्यो प्यारामिलिटरी फोर्स, अर्धसैनिक जसरी चाहिँ आन्दोलन, भिडभाड, टायर बाल्नेमा खर्च गरिदिएर अहिले किन यत्रा मान्छे पलायन भएको छन् अधवयसी उमेरमा भन्दा ऊ पढ्ने बेलामा उसलाई प्यारामिलिटरी जसरी प्रयोग गरियो होइन त।
राजनीति झन्डा
विद्यार्थी युवा सङ्गठनहरू भनेको चाहिँ उही बल के एउटा चाहिँ नि जत्था, हुलदङ्गा गर्ने जत्थाको रूपमा प्रयोग गर्ने।
जत्था बनाउने
पढ्ने बेलामा अब के के गर्यो, को कोलाई गरायो,
एजेन्डा एउटा बल बनाइदिने अनि त्यही बल जुदाउन खोज्ने।
कतिको पढाइ बिग्रियो, कतिले सर्टिफिकेट लिए नम्बर राम्रो आएको छैन, अर्को देशमा रोजगारी छैन, उसले त्यो राइट सिप ज्ञान नपाएपछि अहिले ऊ अलमल्ल स्टेजमा अब विदेश जानु बाहेक उपाय छैन होइन। सेम चिज हो होइन। माओवादी द्वन्द्वकालले पनि धेरै मान्छेलाई विस्थापित गर्यो, त्यो क्रममा कति मान्छेको पढाइ बिग्रिए होइन। यो अहिले पलायन हुनुमा त हाम्रो पुराना राजनीतिक दलहरू र माओवादीले सुरु गरेको जुन यो सशस्त्र द्वन्द्व थियो, त्यो द्वन्द्वबाट पनि विस्थापित मान्छेहरू एउटा ठुलो जेनेरेसनले पढ्ने समय नै ऊ कि बन्दुक बोकेर हिँड्नु पर्यो कि भागेर हिँड्नु पर्यो, एक थरी त विद्यार्थी राजनीति गरेर बसि नै रहनु भएको थियो।
यहाँको राजनीतिक करियरसँग म राजनीतिक यो पाटोलाई म जोडेर कुरा गर्न चाहेँ होइन। हिजोको दिनमा यहाँ नेपाली कङ्ग्रेसमा आबद्ध हुनुहुन्थ्यो, महाधिवेशन प्रतिनिधि पनि भइसक्नु भएको थियो,
वडाबाट क्रियाशील सदस्यबाटै सुरु गरेको म, त्यो ल्याटरल इन्ट्री गरेर त्यो एकैचोटि माथिल्लो तहमा आएको होइन, ग्रासरुट्सबाट सुरु गरेको।
क्रियाशील सदस्यबाट सुरु गरेर सङ्घर्ष गर्नुभयो, योगदान दिनुभयो होइन, आफ्नो क्षेत्रबाट आफूले गर्न सक्ने जे गर्नुपर्ने थियो त्यो गर्नुभयो, महाधिवेशन प्रतिनिधि पनि बन्नुभयो।
छोटो समयमा गरेँ होला।
त्यो लेभलमा पुगेको मान्छेले 81 रासपा किन रोज्नुभयो?
मैले अघि नै भने मेरो जिन्दगीको तितो क्षण के भनेर सोध्नु भएको थियो नि, मैले आकाङ्क्षी घोषणा गरेर गरिरहेको थिएँ। त्यो बेलामा अब युवा उम्मेदवारहरू को को छन् शुभकामना सन्देश दिनको लागि खुल्ला मञ्चमा एउटा भाषण दिएको, यो त उता लाग्यो भनेर चाहिँ नि ए हाहु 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 गरेर
एक थरीका साथीहरूले त्यो हल्ला चलाए।
नेताहरूले नै, क्षेत्र नम्बर 5 का नेताहरूले नै, त्यो काङ्ग्रेसी नेताहरूले नै, त्यो नेता के भन्ने, उहाँहरू त्यो नेतृत्व गर्न जान्ने मान्छेलाई नेता भन्ने हो होइन। त्यहाँका हुल्लडबाजहरूले चाहिँ एउटा काम गर्न आइरहेको युवालाई निरुत्साहित गरे होइन। त्यसपछि म अब तिमीहरू जस्ता बुवासाका बिचमा बस्नुभन्दा म आफ्नो बाटो आफै खोज्छु भनेर म स्वतन्त्र भइरहेको थिएँ। अनि त्यो स्वतन्त्र हुने क्रममा चाहिँ भइरहेर क्याम्पेनिङ गरिरहने क्रममा चाहिँ रासोपाका साथीहरू भर्खर भर्खर इनिसियल स्टेजबाट आइरहनु भएको थियो होइन। यसरी स्वतन्त्र लड्नुभन्दा हामी मिलेरै लडौँ, एउटै झन्डा मुनि लडौँ अनि देशको परिवर्तन हुन्छ। र त्यो कुरा प्र्याक्टिकल पनि थियो क्या। तपाईँ कुनै एउटा कानुन चाहिँ तपाईँ एउटा चाहिँ प्रस्ताव चाहिँ तपाईँ लान चाहनुहुन्छ भने एउटा चाहिँ तपाईँलाई प्रस्तावक समर्थक चाहिन्छ। यो कुराहरू अहिलेको हाम्रो यो सङ्घीय व्यवस्थामा स्थानीय तहमा चाहिँ नि स्वतन्त्र भएर काम गर्न अलि सजिलै होला, तर संसदमा अलिकति गाह्रो हुन्छ। यही कुरा यो सबै परिवेश बुझेर अनि म रासोपामा इनिसियल डेजमै म अनि त्यसरी उहाँहरूसँग आबद्ध, यो पार्टीमा आबद्ध हुन पुगेँ।
कुन चाहिँ एजेन्डा छ नि रासपाको, कुन चाहिँ एजेन्डा चाहिँ यहाँलाई सबैभन्दा उत्तम, यो चाहिँ हुनैपर्छ, यो चाहिँ गर्नैपर्छ देशको लागि एकदमै हित, सबै एजेन्डाहरू हितकारी नै छन् होइन, पार्टीको भन्दा पनि देशको लागि होइन, कुनै व्यक्तिभन्दा पनि देशसँग रिलेटेड छ।
हो, मलाई सबैभन्दा हजुर हजुर हजुर
एउटा एजेन्डा त्यो एकदमै राम्रो लागेको, यो चाहिँ मैले गर्नैपर्छ, यसलाई चाहिँ प्राथमिकताका साथ अगाडि बढाउनुपर्छ भन्ने।
एउटा प्रोसेसको एजेन्डामा मलाई सबैभन्दा मन परेको के भन्दा म नेपाली कङ्ग्रेसमा हुँदाखेरि 2020देखि नै कुनै पनि क्षेत्रको नेताले टिकट बाँड्नु हुँदैन। यहाँ त टिकट वडातिर पैसा दिने 20 लाख 25 लाख 30 लाखमा उसलाई वडा अध्यक्षको टिकट दिने, वडा सदस्यको टिकट दिने, अनि नेताले आफ्नो सङ्घीय चुनावको लागि पैसा जम्मा गर्ने परिपाटी देखेँ होइन। यो होइन नि त। सम्बन्धित वडाको वडा अध्यक्ष र वडा सदस्यका क्यान्डिडेट को हुनुपर्छ भनेर त त्यही वडाका चाहिँ नि पार्टीका साथीहरूले मत हाल्ने होला नि त। प्राइमेरी प्रोसेस भनेर चाहिँ म 2020देखि नेपाली कङ्ग्रेसमा कराइरहेको थिएँ कि यो कुरा चाहिँ त्यहाँका तत्कालीन क्षेत्रीय नेताहरूलाई मन परिरहेको थिएन होइन, सङ्घीय सांसदका उम्मेदवारहरूलाई पनि मन परिरहेको थिएन, किनभने त्यो त उहाँहरूको चाहिँ पैसा आउने बाटो छेक्यो होइन। यी कुराहरूले गर्दाखेरि म अलिकति लोकतान्त्रिक कुरा गरिरहेको थिएँ। उहाँहरू त देख्नलाई लोकतान्त्रिक वाक स्वतन्त्रता, यो स्वतन्त्रता भन्छ चारवटा ताराको मिनिङ, अब स्वतन्त्रता त रहन्छ। अनि रासोपाले चाहिँ के भन्यो भन्दा हाम्रो हरेक उम्मेदवार चाहिँ नि प्राइमेरिज गरेरै छानिने भन्ने कुराहरू चाहिँ मलाई सबभन्दा राम्रो त्यो लाग्यो। किनभने अब बल्ल अधिकार चाहिँ कसले पायो भन्दा आफ्नो उम्मेदवार छान्ने चाहिँ नि अधिकार चाहिँ जनताले पायो।
जनताले पाए,
उम्मेदवार छान्ने समेत उसले अधिकार पायो भनेपछि त होइन, भोलि त आफ्नो चाहिँ नि प्रतिनिधि छान्न नि उसले अझै खुसी भएर छान्ने हुन्छ। अनि चाहिँ हो यो प्रोसेस जुन हाम्रो विधानमा छ यो मलाई सबैभन्दा मन परेको कुरा होइन।
उसले चाहेको प्रतिनिधि आउने भयो होइन,
र त्यसपछि अर्को भनेको चाहिँ नि तपाईँको चाहिँ यो हुन्छ नि नयाँ पार्टी भएर अस्तिसम्म हाम्रो जलेश्वरको बैठक अगाडि यही त्यही भन्ने थिएन, किनकि त्यो मन्थनबाटै हुने हो। सबैलाई पहिल्यै विधान, सबैलाई पहिल्यै राइटिस्ट लेफ्टिस्टको स्पष्ट चाहिरहेको हुन्छ, त्यो हुँदैन नि त। नयाँ पार्टीले बल्ल नेतृत्व पाएको हुन्छ, अधिवेशन गर्दै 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 छलफल गरिरहेको हुन्छ होइन। अब हामी त अब अहिले एउटा चाहिँ बहुलवादी लोकतान्त्रिक पार्टीकै रूपमा चाहिँ नि हाम्रो धारणाहरू आइसकेको छन् होइन। अब यो चिजहरू आउँदै गर्दाखेरि चाहिँ यो लोकतान्त्रिक जुन अभ्यास छ नि, टाइम लिने प्रोसेस वाइज आउने छ नि, यही कुरा चाहिँ नि मलाई रासोपाको मन परेको हो।
सबैभन्दा राम्रो लाग्यो। र यहाँ रासपामा
किनकि प्रोसेस ठिक भएपछि त्यसको आउटपुट भइहाल्छ।
आबद्ध हुने राम्रो हुन्छ अवश्य।
त हामी विचार एकदम राम्रो, प्रोसेस चाहिँ सबै गन्जागोल भएपछि त्यो विचारसँग मिल्ने केही पनि आउटपुट निक्लिँदैन कि। तपाईँको प्रोसेस ठिक भयो भने चाहिँ आउटपुटहरू राम्रो निक्लिन्छ।
यसको मतलब सिस्टम राम्रो भइसकेपछि अब यसले आउटपुट राम्रै आउँछ होइन, यसले गर्छ हुन्छ भन्ने छ होइन।
सिस्टम हो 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 र इनिसियल सिस्टम ठिक छ, अझै त्यसमा सुधार गर्नुपर्ने कुराहरूमा पार्टी आफै पनि काम गरिरहेका छौँ होइन। तर त्यो सिस्टम चाहिँ मलाई मन परेको।
म यहाँ एउटा शरणार्थी पुनर्वासमै विद्यावारिधि गर्नुभएको कारणले गर्दाखेरि यो प्रश्न सोध्नु जायज ठान्छु म चाहिँ होइन।
प्लिज।
यो शरणार्थी प्रकरण छ नि, भुटानी, विशेष गरी भुटानी शरणार्थी प्रकरण होइन, हिजोको दिनमा आजभन्दा 9-10 महिना अगाडि एकदमै चर्चामा थियो होइन।
हजुर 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 हजुर
देशको जी एउटा नेतृत्व तहमा पुगिसकेको गृहमन्त्री जस्तो, सचिव जस्तो पोस्टमा भइरहेका व्यक्तिहरू नै यो यस्तो कुरामा मुछिनु भएको थियो होइन। अहिले त्यो विषय अलि मन्द छ भनौँ न, त्यति उठेको छैन, क्लोज नै जस्तो भइसकेको छ।
हजुर क्लोज नै जस्तो भइसक्यो।
अहिले गृहमन्त्री त निस्कि पनि सक्नुभयो होइन, आइसक्नुभयो, धेरैजना हुनुहुन्छ, कति हुनुहुन्छ। यो के भइरहेछ सर होइन, त्यो विज्ञताको हिसाबले यहाँलाई मैले त्यो प्रश्न गरेँ।
अनि यो त नेपालका उप प्रधानमन्त्री गृहमन्त्री नै संलग्न भएर आफ्नो नागरिकलाई शरणार्थी बनाएर पठाउने चाहिँ स्किमका साझेदार हुनु भनेको त हाम्रो लागि त वास्तवमा भन्ने भए इन्टरनेसनल फोरममा हामी त कोही पनि टाउकै उठाएर हामी त त्यहाँ बोल्नै नसक्ने अवस्था सिर्जना गरिदिइसक्यो हो।
शिर ठाडो पारेर बोल्न सक्ने स्थिति छैन।
ती मान्छेहरू पनि अहिले छुट्ने क्रममा धरौटीमा अनेक अनेक सेटिङ भएको छ भने चाहिँ आजसम्म हामीले चुनेका नेता र हामीले नेता बनाई हामीले चाहिँ देउता जस्तो नेता बनाएको चाहिँ सबैभन्दा ठुलो गल्ती चाहिँ नेपाली जनता नागरिककै गल्ती छ। मैले एउटा न्युज हेरिरहेको थिएँ, बालकृष्ण खाँड चाहिँ जेल त्यो के अरे पेशीको लागि जाँदै गर्दाखेरि साष्टाङ्ग दण्डवत मात्र गर्न बाँकी थियो, लाइन लागेर अझै पनि होइन होइन जीवनारायण गर्ने भने के राजनीतिको लागि गाली गर्नु जस्तो लाग्न थालिसक्यो।
जीवनारायण गर्ने
म त आजकल के भन्छु भन्दा मैले एकदम सर्टकटमा भने वीर गोर्खाली भनेर बेच्न आफूले आफूलाई सेल गर्न छोडिदिउँ। निकममा हामी चाहिँ
देशद्रोही
नि देशद्रोही, हामी चाहिँ नि आफ्नै के अरे के भन्छ अरे आमाको चाहिँ नि चिरहरण गर्ने चाहिँ मेन्टालिटीका चाहिँ नेपाली जमात भइसकेका छौँ कि नेपाल आमाको चिरहरण गरिसकेका छौँ। नेतै त्यस्ता त्यस्ता चाहिँ चोर डाका लुच्छा लफङ्गा मात्रै, अनि उसकै सेटलमेन्टमा चाहिँ 4-5 वर्ष राजनीति घुम्या घुमे घुम्या घुमे गर्नुपर्ने, त्यो 5 वर्ष 5 वर्ष 5 वर्ष 5 वर्ष एड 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 हुँदाखेरि 3-4 दशक भइसक्यो।
दशकौँ नि सर, 4-5 वर्षभन्दा पनि दशकौँ, दशकौँ बितिसक्यो।
भनेपछि गल्ती त हाम्रै नै हो। त्यो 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 दास, त्यो वीर गोर्खाली मरिसक्यो, दास नेपालीहरूको ठुलो जमात चाहिँ नेपाली पोलिटिक्समा आयो।
अब देशले गति कसरी लिएला त यो यस्तो तरिकाले हो भने?
अघि मैले अघि अलि छुच्चो भएर भने नि, अनि अलि निखारिएको अनुभवी मान्छे आउनु पऱ्यो क्या। युवा बुढासँग मतलबै छैन, उमेरसँग मतलब छैन। राजनीतिमा आउने मान्छे आफ्नो आफ्नो विषयमा केही न केही विज्ञता लिएर आउनु पर्यो। अहिलेको 18-20 वर्षको मान्छे राजनीतिमा इन्ट्रेस्टेड हो भने आफूले अबको मेरो उमेरका साथीहरूको अबको 10 इयर्सको परिवेश के हुन्छ आफूलाई त्यही अनुसार तयारी गर्नु पर्यो। अहिलेको 25-26 वर्षको तकरिबन मास्टर्स डिग्री पढाइ सकिरहेको या सक्दै गरेको मान्छेले 35सम्मको देशको अवस्था के हुन्छ त्यसमा त्यो मध्ये आइटीबाट मैले योगदान दिने कि सेक्युरिटीबाट दिने कि होइन एनजिओ साइडबाट दिने कि, त्यो आफ्नो भनौँ न एउटा चाहिँ नि आफ्नो बाटो खोज्नु पनि पर्छ क्या। त्यसरी चाहिँ नि अब 10-15 वर्षको अनुभव गरिसकेको 40-45 वर्षको मान्छेले पनि अब अबको परिवेश के र मेरो योगदान के भने चाहिँ हरेक उमेर समूहले आफ्नो क्षमता योग्यता निखार्दै पनि जानु पर्यो र त्यो अनुसार मैले कुन ठाउँबाट देशलाई योगदान दिन सक्छु भन्ने कुराको क्ल्यारिटी हामीमा भएपछि मात्रै देशले गति लिन्छ। अनुभवी मान्छे आएपछि उसले अरूलाई 10 घन्टा लाग्ने काम उसको अनुभवले गर्दा मात्रै त्यो 30 मिनट 1 घन्टामा सकिने हो क्या, बुझ्नु भएन? त्यो भयो। हामी त अहिले किन ब्याकलग्ड भएको, हाम्रो किन कार्यक्रमहरू हाम्रा विचारहरू चाहिँ नि लागू हुनलाई किन हामी अहिले चाहिँ नि भनौँ न 50-100 वर्ष पछाडि भएको भनेको त्यो विज्ञता नभएपछि त्यसको प्रोसेस बुझ्न जान्न धेरै समय लाग्यो, छिटो हुने काम ढिलो भयो। अनि त्यो ढिलो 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 हुँदै गएपछि अस्ति जस्तै कोभिडको बेलामा संसारैभरिको सबै सिस्टम चाहिँ नि रोकिएर ब्याकलग भयो नि, चाङका चाङ पेपर वर्कहरू अड्कियो नि, हाम्रो चाहिँ नि नेपालको चाहिँ नि सिस्टमै त्यसरी अड्किया छ कि।
हो। जस्तो यो जति पनि काण्डमा मुछिएका नेता होइन व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरूलाई समातिने, केही समय राख्ने, कति त हस्पिटलमै राख्ने, त्यस पछाडि फर्काउने छ। यसको मतलब चाहिँ के भयो भने कानुन फितलो हो कि कार्यान्वयन गर्ने निकाय फितलो हो त?
दुइटै फितलो छ। कानुन उसैले बनाएको छ अनि उसैले बनाएको कानुनमा नि अझै लुप होल खोजेर उसले त्यही भित्र चाहिँ नि गेम खेल्छ होइन। भनेपछि यस्तो हो कि तपाईँले एउटा मर्डररलाई न्यायाधीश बनाइदिनु भयो, कानुन बनाउने जिम्मा दियो भने एटिट्युड त ऊ त त्यही हत्याराकै एटिट्युड हुन्छ। हत्या गर्दाखेरि कसरी सजिलो बनाउने, समय हाल्यो भने कसरी फुस्किने कानुन मात्रै उसले उसको ध्यानै त्यही हुन्छ कि। चोरलाई तपाईँले कानुन बनाउनु दिनुभयो भने चोरी भइहाल्यो समातिहाल्यो भने कसरी फुस्किने भन्ने नैतिर ध्यान हुन्छ कि, चोरी नगर्नेतिर उसको ध्यान हुँदैन कि। त्यही भएर चाहिँ हाम्रो चाहिँ नि एक कानुन पनि फितलो छ, अर्को कुरा इम्प्लिमेन्ट गर्ने साइड पनि मा पनि दुलै दुला छन् र राइट एटिट्युड भएको मान्छे त्यहाँ आएर काम गर्न सकेको छैन। अनि अर्को कुरा यही जनता जति सबै राजनीतिक झन्डाका मुनि दास भएर लागेका छन् अनि त्यसैमा एउटा सरकार आउँदाखेरि फोटो खिच्यो, हाम्रो पार्टी सरकारमा पुग्यो भने रमाइलो गर्यो, अनि त्यसपछि सरकार गठबन्धनको सरकार चिप्लेपछि फेरि अनि अर्को पार्टीको खेदो खनेर बस्यो चियागफमा, ऊ आयो फेरि ऊ त्यही, यसैमा जनता रमाइ पनि रहेछन् यो के अरे कबड्डी कबड्डी जस्तो कि।
अन्धभक्त भएर होइन अर्को पार्टी
अनि तर नागरिकले आफ्नो भूमिका चाहिँ अलि राम्रोसँग
नागरिकले पनि अलि राम्रोसँग भूमिका निर्वाह नगरेको हो कि
आफ्नो भूमिका निर्वाह नगरिरहेकै अवस्था। देश यत्रो सङ्क्रमण कालबाट गुज्रिसक्यो, आफ्ना छोराछोरीहरू चाहिँ त्यत्रो थ्रेटबाट चाहिँ नि बल्ल बल्ल पढ्न पाएका सिटीका मान्छे त जेना तेना पढे, गाउँका मान्छेहरू विस्थापित भए, उनका अहिले विदेश जानु बाहेक उपाय छैन होइन। अनि नागरिकले आफ्नो भूमिका अब पनि यस्तो हुनु हुँदैन, सक्षम मान्छे आउनुपर्छ भनेर होइन अलिअलि अस्ति स्थानीय चुनावले पनि होइन पछिल्लो स्थानीय चुनावले त्यो अलिकति नागरिक चेतना के भएको देखियो अलिकति सिटी साइडतिर होइन। तर यो तपाईँको अवेरनेस त तपाईँको देशभरि नै हुनु पऱ्यो, दुर्गम से दुर्गममा नि यो अवेरनेस हुनु पऱ्यो। अवेरनेस गराउने कसले? सरकारले। अर्को कुरा त म भन्छु अवेरनेस गराउने जिम्मा त सम्बन्धित राजनीतिक पार्टीहरू ठाउँ ठाउँमा राजनीति गरेका मान्छेहरूको होइन र। हामी चाहिँ अवेरनेसको नाममा मेरै पार्टीको मेम्बर बन, मलाई भोट हाल, तैँले यो पाउँछस् भन्ने मात्रै एजुकेसन र अवेरनेस भयो क्या।
बनिसकेपछि तेरो भविष्य यस्तो फुस्रो आश्वासन भनौँ न।
उसको नागरिक भूमिका के, उसले विभिन्न विचारहरूलाई कसरी एनालाइसिस गर्ने, त्यो मध्ये ऊ अलिकति चाहिँ नि लेफ्टिस्ट विचारधाराको मान्छे हो कि राइटिस्ट विचारधाराको मान्छे हो भन्ने कुरा उसले आफूले एनालाइसिस कसरी गर्ने, यो खालको तालिमहरू होइन गर्ने वातावरण त राजनीतिक अभ्यासले दिनुपर्ने हो नि त।
एक्ज्याक्टली।
राजनीतिक अभ्यास चाहिँ के छ भन्दा ल है हाम्रो पार्टीको मेम्बर मासु भात भोट यहाँ, अनि त्यही संस्कारमा कसैले पनि आफ्नो काम गरे। राजनीति सबैले गरेका छन्, तर राजनीति भनेको राजनीतिको आउटपुट के त? जनता अलिकति अवेर हुनुपर्ने, सचेत हुनुपर्ने, शिक्षित हुनुपर्नेमा छैन।
जस्तो अहिले रासपा त सरकारमा छ होइन, यही विषयमा म केन्द्रित हुन चाहेँ होइन।
हजुर।
जस्तो यो जति पनि काण्डमा मुछिएका व्यक्तिहरूलाई अघि हामीले कुरा गऱ्यौँ, प्रसङ्ग उठायौँ होइन, फितलो कानुन हो कि कार्यान्वयन गर्ने निकाय फितलो हो कि होइन। अब रासपा सरकारमै भइरहेको अवस्था छ अहिले।
अब कस्तो किसिमको कानुन निर्माण गर्दाखेरि चाहिँ उहाँहरूलाई कानुनी दायरामा आउने एउटा राहतको सास फेर्न पाउने आम नेपाली जनताले स्थिति होला त?
यस्तो छ, अब कति कुरा संविधान संशोधनै गर्नुपर्ने हुन्छ, कति कुरा चाहिँ नि एटिट्युडको कुरा हो। त्यो मान्छेले चाहिँ नि पोलिटिकल, अहिलेको पोलिटिकल प्रेसर होइन, अहिलेको गठबन्धनको चाहिँ यो डाइनामिक्स भित्रै पनि काम गर्न सक्छ कि सक्दैन भन्ने। जस्तै हाम्रो गृहमन्त्रीज्यूहरूले अस्ति झ्याप झ्याप सम्बन्धित व्यक्तिहरूलाई समातेर ल्याउनु भयो होइन। अहिले एउटा नेगेटिभ न्यारेटिभ चाहिँ आयो माछा फुस्क्यो भन्ने छ नि, होइन नि, ल्याएर त्यसको झुन्डाइदिने हो त, दिन्छ संविधानले त्यो?
त्यो दिँदैन।
उसको काम के हो भने सुरक्षा निकायले, नेपाल प्रहरीले सम्बन्धितलाई समातेर ल्यायो, उसले आफ्नो हेल्थको कन्डिसनको बारेमा चाहिँ नि अदालतमा डकुमेन्ट बुझायो, अदालतले उसलाई चाहिँ नि उसको हेल्थ कन्डिसन बुझेर तारिखमा छोड्यो। भनेपछि त्यहाँ त तपाईँको चाहिँ नि होइन, तपाईँको चाहिँ नि त्यो एउटा निकाय नेपाली हाम्रो चाहिँ एक्सपेक्टेसन के छ भने समातेर ल्याएपछि सिधै जेलमा कोदियोस् नभए फाँसी लगाइदियोस् भने जस्तो चाहिँ छ नि त। तर यो भनेको पनि हामीमा चेतना भएन क्या। उसको जुरिस्डिक्सन के, न्यायालयको जुरिस्डिक्सन के, सबैको आफ्नो आफ्नो कार्य अधिकार क्षेत्र त हुन्छ नि होइन।
एक्ज्याक्टली।
यो चिजहरूमा पनि हाम्रो चाहिँ नि अवेरनेस भएको छैन। तर अहिले अब जस्तै हाम्रो चारवटा मिनिस्ट्री छ होइन, गृह मन्त्रालयको काम त्यही अनुसार अगाडि बढिरहेको छ। शिक्षा मन्त्रालयमा अहिले देखिहाल्यो दूरदराज कर्णाली सबैतिर जहाँ पहिला पहिला वर्षाको पढाइ सकिँदा नि किताब पुग्या हुन्न थियो, अघिल्लोचोटिमा पनि लगभग पहिलो महिनामै पुग्यो, यो पालि शैक्षिक सत्र सुरु नहुँदै पुगिसक्यो होइन।
नपुग्ने स्थिति पहिलो प्राथमिकताका साथ त्यहाँ पुर्याइयो।
त्यहाँ चाहिँ नि अब कतिवटा चाहिँ नि अब तपाईँको चाहिँ नि स्वीकृति नलिकन चलाइएका कार्यक्रमहरूलाई चाहिँ नि योपालि चाहिँ कडाइका साथ चाहिँ नि बन्द गरिएको छ होइन, उनीहरूलाई चाहिँ नसियत दिइरहेको छ। युवा तथा खेलकुद मन्त्रालयमा पनि अहिले हामी चाहिँ नि भनौँ न खेलकुदलाई चाहिँ अब अलिकति बृहत यो राष्ट्रिय लिगहरूलाई अलिकति देशव्यापी बनाउने कसरी, अनि यो अहिले स्पोर्ट्स विशेष गरी यो क्रिकेटले चाहिँ नेपाललाई चाहिँ वर्ल्ड कपसम्म पुर्याइसकेको छ। अहिले T20 चाहिँ 10 वर्षपछि हामी पुग्दैछौँ। देशैभरि चाहिँ युवाहरूको चाहिँ एउटा युवा मात्र होइन, सम्पूर्ण नेपालीलाई चाहिँ एउटा खुसीको एउटा माहौल दिइरहेको खेलकुद क्षेत्रको व्यवस्थापन अझै राम्रो गर्नुपर्छ भनेर यो व्यवस्थापकीय एउटा एकाडेमिक प्रोग्रामहरूको पनि हामी अहिले छलफलमा छौँ। भनेपछि यसरी दिगो मात्र नभई सस्टेनेबल होइन चाहिँ नि कार्यक्रमहरू के गरियो भने चाहिँ नि हाम्रो मन्त्रालय हाम्रो कार्यकालमा चाहिँ नि गरेका काम चाहिँ नि 20-40 वर्षसम्म जान्छन्।
नीति।
हामी चाहिँ त्यो स्टन्टबाजी भन्दा पनि ती चिजमा चाहिँ बढी फोकस छौँ र तपाईँहरूले केही कुरा देखि पनि सक्नु भएको छ, केही कुरा अब आउने हप्ताहरूमा।
एक्ज्याक्टली। अहिले श्रम मन्त्री हुनुहुन्छ होइन, डिबी सर, उहाँले पनि होइन, मान्य मन्त्रीज्यू उहाँले पनि राम्रै गर्दै जानु भएको छ।
हजुर, हो, उहाँको पनि श्रममा पनि त्यही भएको छ।